फुलको मात्र पनि होइन रहेछ जीवन, फुलै फुलको मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने एउटा फुल रहेछ जीवन। दुःख र सुखको सम्मिश्रणबाट आज यस मञ्चमा अडिन सफल भई वीर शहीद लखन थापा मगरका बारेमा दुई शब्द बोल्न पाउँदा आफूलाई निकै नै गर्वान्वित महसुस गरिरहेको छु। वास्तवमा शहीद शब्द निकै नै सानो होला, तर वास्तवमा आफ्नो घर परिवार, स्वास्नी, छोराछोरी र आमाको न्यानो काख त्यागेर परिवर्तनका लागि प्राण उत्सर्ग गर्नेहरू नै विश्व इतिहासमा शहीद भनेर चिनिन्छन्। शहीदहरू समाज परिवर्तनका प्रेरणापुञ्ज, नयाँ युगका आह्वानकर्ता र राष्ट्रका गौरव हुन्। बन्दैन देश दुई चार सपुत मरेर नगए, भूपी शेरचनको यस कवितांशले राष्ट्र निर्माणमा शहीदको अपरिहार्यतालाई उजागर गरेको छ। समाजलाई निरङ्कुशताको साङ्लोले जेलेको बेला, अन्याय अत्याचारले सगरमाथा चढेको बेला, कालो बादलको छेउमा देखिने चाँदीको घेरा जस्तै आशाको किरण रोपिन्छ एउटा सपुतको आत्मबलिदानसँगै। महोदय, वास्तवमा इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अघि तुच्छ रहेछ, किनकि 18 पुराणका पानाहरू पछि उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग, तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ, कारण यहाँका वीर सपुतहरू। आफ्ना थोपा थोपा रगतहरूलाई साक्षी राखेर यस देशको माटोमा फैलिएका वीर शहीदहरूमध्ये लखन थापा मगर पनि एक हुन्, जसले राणा शासनहरूको निरङ्कुश शासन विरुद्ध बिगुल फुकी समस्त नेपालीहरूलाई स्वतन्त्रताको मुहानतर्फ लगेका थिए। लखन थापा मगर नेपालका प्रथम शहीद हुन्, जसको जन्म गोर्खा जिल्लाको बुङकोट 4 को काहुले भङ्गार भन्ने ठाउँमा विक्रम सम्वत 1891 भएको थियो। उनले नेपाली समाजमा पुर्याएको अविस्मरणीय योगदानका कारण उनलाई 1925मा कप्तान घोषणा गरिएको हो। उनको जन्मको नाम लक्ष्मण थापा मगर थियो। लखन थापाकै अतुलनीय सङ्घर्षका कारण आज हामीले स्वतन्त्र नेपालको कल्पना गरेका हौँ। देशभक्तिपूर्ण सङ्घर्षका अग्रजका रूपमा उनको योगदान चिरस्मरणीय छ। लखन थापा मगर जस्ता वीर शहीदको जन्म यस देशमा भएकाले नै मेरो देशको चन्द्र सूर्य झुकाउने कुनै माइकालाल राक्षस जन्मिएनन् मेरो इतिहासमा। गुर्गिनखाका सिपाहीहरू 1700 शिर काटिएर मात खाएर फर्किए। चीन बादशाहका विपुल सेनाहरू विद्रावतीमा लखन थापा लगायतका वीर गोर्खालीका लात खाएर फर्किए। त्यसै गरी फिरङ्गी सैनिकहरू अरिङ्गारका गोलाको घात खाई फर्किए। हो, त्यति बेला ती अङ्ग्रेज अफिसरले भनेछन्, ओ गड, नेपालका मान्छे त मान्छे, किरामा पनि राष्ट्रभक्ति हुँदो रहेछ। त्यति मात्र कहाँ हो र, अझ यहाँ लोकतन्त्र र प्रजातन्त्रको धुङ्गी फुक्नेहरू धेरै छन्, तर लोकतन्त्र र प्रजातन्त्रको जग बसाल्ने लखन थापा मगर नै हुन्। उनले जहानीय राणा शासनहरूको विरोध गरी नेपालमा प्रजातन्त्र सहितको लोकतन्त्र परिकल्पना नगरेको भए सायद आज पनि नेपाल अचेत अवस्थामा रहन्थ्यो होला। फोहोरको डङ्गुरमा हात राखी रोटीको टुक्रासँग भोक साट्नुपर्ने नाजुक अवस्थाको सिर्जना भई राष्ट्र खरानीमै विलिन हुन्थ्यो होला। महोदय, आज हामी जुन बिन्दुमा उभिएका छौँ र स्वतन्त्रताको जुन आयतन तपाईँ हामीले गर्न पाएका छौँ, यसका पछाडि लखन थापा मगरको ठुलो हात छ। विदेशमा गई अरूको दासी बनेर पीडाको रागमा पोलिनुभन्दा स्वदेशमै बसेर राष्ट्रका लागि केही गर्नुपर्छ भन्ने विचार भएका लखन थापा नेपाली युवाका लागि एक प्रेरणापुञ्ज नै हुन्। लखन थापा मगरले भनेका थिए, यदि देशले तिमीलाई कुनै दुविधा दिन्छ भने एक मुठी माटो उठाऊ, छातीमा राख र त्यसले जे भन्छ त्यही गर। तर दुर्भाग्यवश आज उहाँ हामी माझ हुनुहुन्न। यदि हुनुभएको भए सायद भन्नुहुन्थ्यो, काठमाडौँको त्रिभुवन विमानस्थलमा जाऊ, कतारबाट बाकसमा फर्किएका युवाको अनुहार हेर, अनुहारमा पोतिएका रगतलाई हेर, आमाले बगाएका आँसुहरू हेर, देश कता कता लैजानुपर्छ भन्ने दुविधाको अन्त्य हुन्छ। लखन थापा मगरकै बलिदानका कारण आज मेरो देश मैले मेरो भन्न पाएको छु। शिक्षा लिनेको हात काटिदिन्थे राणाहरू, हो शिक्षा मात्रै लिनेको हात काटिदिन्थे, विरोध गर्नु त परै जाओस्, तर त्यस्तो युगबाट हामीलाई स्वतन्त्र दिलाए लखनले। तत्कालीन समयमा नेपालीहरू जङ्गबहादुर राणाद्वारा सूत्रपात गरिएको निरङ्कुश जहानिया शासनको जातोमुनि पिल्सिन विवश थिए। निरङ्कुश राणा शासनहरूबाट त्रासित नेपाली समाजमा कालको औषधि छैन, हुकुमको जवाब छैन भन्ने आह्वान चलेको थियो। गोर्खाको बुङकोट काउले भङ्गारमा लखनले स्थानीय जनसमुदायको सहयोगमा एउटा बलियो किल्ला निर्माण गरे। उनले कैयौँ नेपालीहरूलाई राणा विरुद्ध आवाज उठाउन आह्वान गरी अन्ततः राणा शासन सदाका लागि अन्त्य गरे। उनी नेपालका प्रथम शहीद भए तापनि उनको नाम इतिहासमै लुकेको थियो, तर कैयौँ वर्षको अवधिपछि बल्ल विक्रमसम्म 2072मा उनलाई शहीद घोषणा गरिएको हो। उनी साँच्चै नै महान थिए, किनकि उनको अन्तिम समयमा मृत्युदण्ड रोज्छस् कि आजीवन कारावास रोज्छस् भन्दा उनले तेरो नुन खाएर जेलमा बस्नुभन्दा बरु मर्न तयार छु म मेरो राष्ट्रको लागि भनी मृत्युदण्ड रोजे। यदि तपाईँ म हुन्थ्यो भने सायद भिख माग्थ्यो होला आफ्नो जीवनको। लखन थापा मगर आज हामी माझ हुनुहुन्न, तर आज उहाँकै बलिदानका कारण नेपाल सिङ्गो राष्ट्र हुन सफल छ। हामी गर्वका साथ भन्न पाएका छौँ, मेरो देश मेरो गौरव। अन्त्यमा म के भन्न चाहन्छु भने, मर्दैन वीररे भन्छन् अमर अवति भए, मर्दैन वीररे भन्छन् अमर अवति भए, ध्रुव तारासरी चम्की विश्वका माझमा रहे। हस्त, धन्यवाद।